मोबाइल, ल्यापटप, कम्प्युटरको स्क्रिनमा जन्मिएको आन्दोलनले पाखा लागेका राजनीतिक नेतृत्व वर्गले अझै बुझ्न सकेका छैनन्, किनकि नेताहरूको परम्परागत शैलीको सभा व्यवस्थापन र नेता कार्यकर्ता परिचालन शैली त्यही झल्किन्छ। युवाहरूले बिना कुनै खर्च आफ्नो सन्देश एक क्लिकमा तत्काल लाखौं व्यक्तिसम्म पुर्याएर देशको राजनीतिक बदलिदियो। तर पूराना नेताहरूको अझै पुरानै शैली, महिना दिन लगाएर सभाको तयारी, लाखौं खर्चेर सभा आयोजना, दिनभरि बेरोजगार भएर भोकै प्यासै बसेका नेता कार्यकर्ता समर्थकलाई उही पुरानै रटानको भाषण सुनाउने शैली कायमै छ। नेपाली कम्युनिस्ट पार्टीको चारवटै सहरमा भएको एकता सन्देश सभामा हामी सबैले यही देखियौं। तर अहिलेका युवाहरूले अनलाइनलाई मुख्य राजनीतिक केन्द्र बनाएर अघि बढिरहेका छन्। नेताहरूले त्यसको भ्यौ पनि पाउन सकिरहेका छैनन्, किनकि यो अनलाइन नेटवर्कको सञ्जाल अत्यन्त संगठित छ। यो नेटवर्कमा प्रशासनिक स्तर छन्। थोरै सदस्यले केवल आवाज सुन्छन्, लेखेका हेर्छन्, आवश्यक परे छलफल बहस अनलाइनमै गर्छन्, तर कसैले कसैलाई प्रत्यक्ष भेट्दैनन्। सबैको सल्लाह छलफल घर बसी बसी काम गर्दा गर्दै हुन्छ, निर्णय गर्छ, सोझै कार्यान्वयनमा जान्छ, कसैले थाहा पनि पाउँदैनन्। तर त्यसको प्रभाव देशभरि सबैले देखि नै रहेका छौँ।